मान्छेमा ईर्ष्याको भावना, रिसको भावना, क्रोधको भावना, यी विभिन्न इमोसनका भावनाहरू किन जाग्छ र यस्ता स्वभावले मान्छेलाई के के असर पार्छ, यो वास्तवमा बुझ्नुपर्ने आवश्यक छ। जब मान्छेले ईर्ष्या गर्छ, रिस गर्छ, सबैभन्दा पहिले उसैलाई नोक्सान गर्छ, उसैलाई असर पार्छ, कसैलाई पार्दैन। जब उसले कसैप्रति रिस गर्छ अथवा ईर्ष्या गर्छ, कसैको प्रगति, उन्नति, कसैको खुसी राम्रो देख्न चाहँदैन, उसलाई ईर्ष्या जागिहाल्छ, रिस जागिहाल्छ भने उसलाई त्यो ईर्ष्याको भावले उसैलाई पोल्न थाल्छ, पति पोल्छ, मुटुमा जलन हुन्छ। त्यो मुटुमा जलन जति हुन्छ शरीरमा त्यो जलनले त्यति नै असर पार्छ। बिस्तारै बिस्तारै मान्छे स्वास्थ्यको शिकार हुन्छ, रोगको शिकार बन्छ। तर यो कुरो वास्तवमा यसको मनोविज्ञान मान्छेलाई थाहा हुँदैन। ईर्ष्या रिसले मलाई कस्तो असर पारिरहेको छ, यो वास्तवमा उसलाई थाहा हुँदैन। उसले सोचिराखेको हुन्छ मैले यसको ईर्ष्या गर्दा, रिस गर्दा उसलाई असर पार्छ, मलाई केही हुँदैन भन्ने जुन भ्रम हुन्छ त्यो एउटा ठुलो गलत भ्रम हो। ईर्ष्याले सबैभन्दा पहिले त्यो नकारात्मक भावनाले सबैभन्दा पहिले आफैलाई असर पार्छ, सय गुणा असर पार्छ, थोरै मात्र होइन। त्यसकारण यो ईर्ष्याको भावना कसरी हुन्छ त? कि मान्छेको एउटा आन्तरिक स्वभाव यो मानसपटलमा, सबकन्सियस माइन्डमा संस्कार भएर बसेको हुन्छ। ईर्ष्याको भावना, रिसको भावना, यसका आवेगका भावनाहरू, इमोसन भावनाहरू सबकन्सियस माइन्डमा बसेको हुन्छ र नचाहँदै नचाहँदै पनि मान्छेलाई कसैको रिस गर्दिनँ, कसैको ईर्ष्या गर्दिनँ भन्ने चाहना हुँदाहुँदै पनि अटोमेटिक त्यो सबकन्सियस माइन्डले जुन संस्कार भएर बसेको छ त्यसलाई प्ले गरिदिन्छ, त्यो संस्कारलाई प्ले गरिदिन्छ र फेरि ईर्ष्याको भावना अचानक अटोमेटिक जागिहाल्छ। कसै कुनै व्यक्तिलाई देख्दा, उसको प्रगति देख्दा अचानक त्यस्तो भावना जागिहाल्छ उसलाई। त्यसकारण ईर्ष्याको भावनाले, रिसको भावनाले जुन एउटा मान्छेको मनमा सञ्चित रूपमा चलिराखेको हुन्छ, बारम्बार चलिराखेको हुन्छ, कोही व्यक्ति देख्दा रिस उठिराखेको हुन्छ, कोही व्यक्ति देख्दा ईर्ष्या जागिराखेको हुन्छ र आफूभन्दा राम्रो व्यक्ति, कसैले राम्रो कपडा लगाएको र आफूभन्दा धेरै पैसा भएको व्यक्ति, आफूभन्दा धनी व्यक्ति अथवा विभिन्न तुलनात्मक हिसाबले आफूभन्दा उच्च स्तरको व्यक्तिलाई देख्दा जुन ईर्ष्याको भावना आउँछ, जब त्यो भावनाले, ईर्ष्याले, रिसले भतभत पोलिराखेको हुन्छ। त्यसकारण यस्ता भावनाहरू जति जाग्छन् त्यति मान्छे कमजोर बन्छ, त्यति मान्छे रोगी बन्छ र यसको वास्तविकता मान्छेले बुझ्नुपर्छ। किनभने जब यी भावनाहरूले उसलाई हरेक काममा असफलता ल्याइदिन्छ, उसले चाहेका कामहरू कुनै पनि गर्दैछ भने त्यो भावनाले अवरोध खडा गरिदिन्छ र त्यसको प्रभावले आफूलाई मात्रै होइन, परिवारलाई पनि असर पुर्याइराखेको हुन्छ। घरमा पनि नकारात्मक भाइब्रेसन चलिराखेको हुन्छ, बनाइराखेको हुन्छ त्यस्तो भावनाले। र जहाँ गएर जुन कार्य गरे पनि अवरोध मात्र पर्छ, किनभने नकारात्मक भावनासँग युनिभर्सको पनि नकारात्मक इनर्जी जोडिराखेको हुन्छ। त्यसकारण जहाँ गए पनि त्यो नेगेटिभ भावनाले असर पुर्याइराखेको हुन्छ। त्यसकारण मान्छेले यो मनोविज्ञान वास्तवमा बुझ्नुपर्छ। जबसम्म यो वास्तविक कुरो एउटा युनिभर्सको, एउटा ब्रह्माण्डको नियमलाई बुझ्दैन, तबसम्म मान्छे भ्रममा हुन्छ। ईर्ष्या, रिस, डाह, क्रोध यी सबै नकारात्मक भावना हुन्। ब्रह्माण्डका नेगेटिभ ऊर्जासँग जब कनेक्सन हुन्छ, यसले मान्छेलाई हानि मात्रै गर्छ, बेफाइदा मात्रै गर्छ, ठुलो दुर्घटनाहरू निम्त्याइराखेको हुन्छ। त्यसकारण यस्तो भावनालाई कसरी हटाउने त? हामीले यस्ता भावना हटाउनु अनिवार्य छ, किनभने जबसम्म हामी यस्ता भावनाहरू, नेगेटिभ भावनाहरू हामी हटाउँदैनौँ, हाम्रो जीवनमा असफलता मात्र हात लाग्छ। त्यसकारण जो व्यक्तिसँग हामीलाई धेरै रिस उठिएको छ, मन पर्दैन कुनै पनि व्यक्तिसँग, र जीवनमा हामीले जो जोसँग गल्ती गरेका छौँ, जसलाई दुःख दिएका छौँ, जसले हामीलाई दुःख दिएको छ, सबै व्यक्तिहरूप्रति हामीले क्षमा माग्नुपर्छ मनमा नै। जसले हामीले दुःख दिएको छ त्यसलाई पनि क्षमा दिनुपर्छ र जसलाई हामीले दुःख दिएका छौँ उसलाई पनि हामीले क्षमा दिनुपर्छ। यसरी क्षमा भावले, कृतज्ञको भावले, क्षमा भावले हामीले त्यस्ता बन्धनहरूलाई मुक्त गर्न सक्छौँ। त्यस्ता रिस, ईर्ष्याको भावना जोसँग जाग्छ उसलाई क्षमा गरिदिइहाल्ने। क्षमा गर्ने बित्तिकै हामी हल्का भइहाल्छौँ, त्यस्ता ईर्ष्याको भावनाबाट मुक्त भइहाल्छौँ। एकचोटि क्षमा गरेपछि उसँग ईर्ष्या जाग्दैन, रिस जाग्दैन, मुक्त भइहालिन्छ। र सकारात्मक हमेसा हामीले त्यस्ता भावना मनमा आउने बित्तिकै हामीले त्यस्ता भावनालाई निहालेर हेर्ने, साक्षी भावले हेर्ने, के के आउँदैछन् त्यस्ता भावना हाम्रो मनमा के के आउँछ निहालेर हेर्ने गर्नुपर्छ। किनभने त्यस्ता सोच, नकारात्मक भावनाहरू ती म होइनन्, ती मभित्र आउने अनावश्यक विचार हुन् भन्ने हिसाबले हामीले सचेत भएर, सजग भएर त्यस्ता विचारहरूलाई हामीले हेर्ने गऱ्यौँ भने बिस्तारै बिस्तारै त्यसका दुश्मन, दुष्प्रभाव अथवा त्यस्ता अनावश्यक विचारहरू, नेगेटिभ विचारहरू बिस्तारै बिस्तारै सफा हुँदै जान्छन्, हट्दै जान्छन्। र हामीले राजयोग मेडिटेसन गर्ने गर्नुपर्छ, किनभने हाम्रो आत्मामा विकारहरू, त्यस्ता नकारात्मक पापका विचारहरू, विकारहरू संस्कार भएर बसेका हुन्छन् र त्यो आत्मामा हामीले अडिग भएर टिकेर ज्योति, आत्माको ज्योतिलाई परमात्मासँग जोड्ने गऱ्यौँ भने परमात्माको ज्योतिले हाम्रो आत्माको विकारलाई सफा पारिदिन्छ, जलाएर भस्म पारिदिन्छ र बिस्तारै बिस्तारै हाम्रा ती सबै विकारहरू जलेर भस्म हुन्छन् र हाम्रो मन शुद्ध, पवित्र, स्वच्छ, निर्मल बन्दै जान्छ। समय लाग्छ, एकैचोटि हुँदैन, अभ्यास गर्दै जानुपर्छ। हामी यो किसिमले हाम्रो भावनालाई पवित्र, स्वच्छ, निर्मल बनाउँदै लान्छौँ।
ओम शान्ति।